एउटा चाहिँ अहिले टिकटकमा पूर्व पतिको निधनमा रमाइराख्नु भएको भनेर पुरै हैन टिका टिप्पणीहरू आइराखेको रहेछ। सबैले आफआफ्नो विचारहरू राखिराख्नु भएको छ। हामी नेपाली क्या, विशेष गरेर हामी नेपालीहरू यति धेरै दयालु मायालु खालको छौँ क्या। तपाईँ हामी जो पनि एकछिन रिसाए पनि, बाजे पनि हैन, लडे पनि, सरापे पनि हामीभित्र मानवता छ, हामीभित्र पनि आँसु छ, दुःख छ, पीडा छ, लुकेको हुन्छ क्या। शत्रु मर्दा त आँसु आउँछ, कुनै न कुनै कुराले छुन्छ भनेर आफ्नो त पति हैन, अब पूर्व भए पनि, पूर्व पति भए पनि, पश्चिम पति उत्तर पति भए पनि त पति त पति नै हो नि त। कुनै बेला त उहाँको हातको सिन्दुर पोते लगाएर एउटै बेड सेयर गरेको हो नि त हैन, उसबाट जन्मिएको छोरी, त्यो पनि त स्वीकार्नु पर्यो नि त, त्यो पनि त यथार्थ छँदैछ नि त हैन, जीवितै छ नि त। अनि मरेको मान्छे त्यस्तो रमाउनु पर्ने किन होला जस्तो लाग्यो मलाई चाहिँ। मानवता अब हराइसकेछ भन्छु क्या म चाहिँ, हो कि होइन भन्नु न। अब बाँच्दा फेरि जतिसुकै दुःख पीडा मर्ने अवस्थासम्म पुर्याएको छ भने पनि मृत्युसँग चाहिँ रमाउनु हुँदैन है भन्ने कुरा हो हैन। अब सामान तपाईँलाई भित्र त्यस्तै फुलका गुच्छै फुटेका थिए यदि भने पनि हैन, तपाईँ मनमनमै आफैसँग आफै सेयर गरेर बसे भए पनि भइहाल्थ्यो। सामाजिक सञ्जालमा यो कुराहरू चाहिँ नपोख्नु भएको भए हुन्थ्यो। म यति खुसी छु, उसको मृत्यु भएछ, यो भएछ, त्यो भएछ भन्नुभयो। हामी त नेपाली हो नि त, हामी त यस्ता कुरा पचाउन सक्दैनौँ क्या, कसैले पनि सक्दैन। तपाईँ जस्तै हुनुपर्छ, तपाईँको जस्तै सोच हुनुपर्छ, अरूको पनि भन्ने त हुँदैन नि त हैन। कमेन्टहरू हेर्नुहोस्, कति थोक अब भन्नुभएको छ। हामीलाई त काहीँ न काहीँ जारै होस् न, हामीलाई कस्तो अवस्थामा पुर्याएर छोडे पनि मर्दाखेरि त यहाँ काहीँ न काहीँ दुख्छ, मलामी पनि बरु गइन्छ हौ, गइएन भने पनि कठैबर भनेर हेरिन्छ पर बसेर हैन। त्यो मुहारमा त उज्यालो हाँसो त आउँछ जस्तो लाग्दैन मान्छेलाई त म त। तर अब खोइ कसरी भन्न सक्नुभयो तपाईँले? म त अघि हेरेँ त्यो भिडियो, कता कता चस चस घोचो, म त जिरिङ्ग चिसो भयो क्या। मृत्यु भन्ने चिज कस्तो चिज होला है, त्यसमाथि हाँस्नु, मजाक उडाउनु, तीमाथि श्रीमती, चाहे पूर्व होस् पश्चिम, यो पूर्व पश्चिम नभन्नु न, हुन्छ त मान्छे हुन्छ, कतिजनाको छोडपत्र भएर बस्नुभएको छ त, भन्नुहुन्छ होला नि पक्न तैँले मलाई जति दुःख दिएको छस् तैँले पनि त्यति नै दुःख पाएको मैले यिनै नाङ्गा आँखाले हेर्नु परोस् भनेर सराप्नु त्यो अलग कुरा हो क्या। त्यो चाहिँ जिउँदै हुँदा हो नि त, ऊ त बाँची त रहेको छ, बाँचेर दुःख पायो भने त उसलाई पनि थाहा होस् न त भन्ने खालको पाराले सराप्नु होला, भन्नु होला, बना भन्नु होला, त्यो त नर्मली हो नि हामी मान्छेहरूको होइन। गौतम बुद्ध त कोही छैन यहाँ, रिस पनि उठ्छ, माया पनि लाग्छ होइन। हामी नेपाली त यति पापी त कोही छन् जस्तो लाग्दैन मलाई, कि कसैको मृत्युमा त्यो हाँसौँ के, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ? यसरी रमाउनु चाहिँ राम्रो होइन सामाजिक सञ्जालमा आएर जस्तो लाग्छ मलाई चाहिँ। आफूभित्र त जेसुकै होस् नि, तपाईँभित्रमा कसले देख्छ, थाहा पाए पछाडि त अब सबैको आफ्नो विचार त राखिहाल्नुहुन्छ ल। म त्यही भन्न आएको, अलिकति मिडियामा अलिकति चलेको मान्छेहरूले बोल्दा अलिकति असर गर्छ, मान्छेले नोटिस गर्छन् भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। ल, काल भनेको अहिले आफ्नै जिब्रोमा छ होइन, चिप्लियो भने त मारेरै छाड्छ सामाजिक सञ्जालले, कमेन्टले। ल, म त्यति भन्न आएको, भात पकाउन गएँ।
दिन सिङ्गल मदरहरू धेरैजना हुनुहुन्थ्यो मेरो लाइफमा, धेरैजना अहिले पनि हुनुहुन्छ होइन। त्यो दिन चाहिँ नानीको डकुमेन्ट कसरी बनाउनु भयो दिदी, नागरिकता, नानीको जन्म दर्ता कहाँबाट बनाउनु भयो, मलाई त साह्रै गाह्रो भयो भन्ने क्वेसन आयो हो। अनि मैले लेखेको कुरा, मैले भोगेको कुरा त मैले यसरी यसरी बनाएँ, जन्म दर्ता चाहिँ मैले माइतबाट बनाएँ, अनि नानीको नागरिकता चाहिँ पछाडि यसरी यसरी गरेर मैले कस्टडी लिएर यस्तो गरेर डिभोर्स पेपरको पेपर लगेर गइसके पछाडि मजाले बनाउन मिल्छ, आमाकै नामबाट बनाउन मिल्छ, माइतीको थर दिन पनि मिल्छ। तर मैले माइतीको थर चाहिँ दिन मानिनँ, किनभने उसको बाउ उसको रगत हो नि त, मैले दिएको हो, उसलाई चाहिँ बाउको नाममा चाहिँ बाबाकै नाम हाल्न लगाएको हो, आमाको नाममा मेरो छ, नत्र डिभोर्स भइसकेपछि बाबाको नाममा पनि मेरो नाम हाल्न पाइन्छ, कानुनी अधिकार हो क्या त्यो चाहिँ। अहिले चाहिँ डिभोर्स पेपर भएको सिङ्गल मदरहरूले पालेको नानीहरूलाई चाहिँ, राखेको नानीहरूलाई चाहिँ आमाकै नामबाट नागरिकता बन्छ, बाउको नाममा बाउको नाम नराख्दा पनि पाइन्छ, अधिकार हो त्यो, बुझ्नुभयो? मैले हो यिनी कुराहरू भन्दै थिएँ। अनि मलाई कस्टडी लिँदाखेरि चाहिँ मैले यति यातना भोगेँ, घरबाट मान्छे साइन गर्न आइदिएनन् सम्पत्ति लिन्छ भनेर, नानीको कस्टडीमा चाहिँ सम्पत्ति खोज्छ भनेर, सन्तानले सम्पत्ति हकदाबी गर्न पाउँछ नि त, तर मैले त्यहाँ चाहिँ सबै लेखेको थियो, हकदाबी नगर्ने, आमाले कस्टडी मात्रै मागेको हो भनेर लेखेको थियो त्यहाँ वकिलले।
त्यो पेपरमा साइन गर्न आइदिएनन्। अनि मुचुल्का उठाएर 7 जना गाविसका मान्छेहरू, ओडाका मान्छेहरूलाई, त्यहाँ गाउँले मान्छेहरूलाई 5 जनाको नागरिकता साँची राखेर त्यसरी अब त्यहाँ हुलाकी गएर सबै मुचुल्का उठाउनु पर्यो ओडा कार्यालयमा गएर। अनि मलाई 21 दिन लाग्यो। अनि मैले सबै प्रोसेस भने, अदालतमा यतिदेखि यति पैसा डिल भयो, मलाई यसरी मागे त्यसरी मागे मैले। अनि त्यस पछाडि मोहनहरूलाई बोलाउँछु, मोहन भूषालहरूलाई बोलाउँछु मैले, अनि अपिल त्रिपाठीहरूलाई बोलाइदिन्छु म भनेर रेकर्ड गरेर राखेँ उनीहरूले बोलेको पैसाको डिलहरू। अनि बल्ल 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 बनाइदिएँ। मेरो कति दुःख भयो, एक्लै छोरी मान्छेलाई चाहिँ यस्तो गर्छन् उस्तो गर्छन् होइन। मेरो छोरीबाट त भागे भागे एउटा छोरीको एउटा पेपर पनि बनाइदिएनन्। मलाई यस्तो गरेको थिएँ, नानीलाई यतिसम्म दुःख दिएको थिएँ, लास्टमा आफूले पनि मेरो छोरीबाट उसको बाउ भगाएको थियो, अहिले आफूहरूलाई पनि आफ्नो सन्तान यसरी मर्नु पर्यो। त्यही त्यो मेरो छोरीको पाप लागेको मैले भनेको हो यो कुरा। अनि त्यसमा रङ चाहिँ के भने त मैले मेरो छोरीबाट भाग्नुपर्ने कारण के थियो त? उसको छोरी हो भने भाग्नुपर्ने कारण के थियो त? त्यति भनेको हो मैले। अनि मान्छेले पाप गर्नु न पाप धुरीबाट कराउँछ, जो म होस् चाहे अर्को होस्, पाप भन्ने कुरा चाहिँ एक दिन फर्किन्छ कलियुगमा। त्यही भएर पाप गर्नुहुन्न, सही सही गलत गलत हो। मलाई त अहिले चाहिँ एकदम आनन्द मिलेको छ चाहिँ भनेको हो मैले। अनि त्यति भन्दैमा के म नराम्रो? उता चाहिँ कस्तो भयो भने उसको आन्टीले मलाई काठमाडौँ आएको बेलामा बिहे गरेर बसिसक्यो नरेश इन्डियामै होइन, नानीको बाउको नाम नरेश हो। तिमी पनि बाटो नहेर, अब तिमी पनि बिहे गर्दा हुन्छ नानी भनेर मलाई जब खबर आयो नि त्यो दिनदेखिबाट अनि मैले चाहिँ के सोचेँ भने मेरो छोरीले बाउ पनि भेट्न ल मेरो त ल ठिक छ, मेरो त अब डिभोर्स भयो होइन, अब डिभोर्स गर्ने प्रोसेसमा मेरो अदालतमा डिभोर्स चलिरहेको थियो। अब ऊ नै कन्ट्याक्टमा नआएपछि त एकलौटी डिभोर्स हुन्छ नि त, 3 वर्ष अल्झियो केस त्यहीँ। अनि त्यस पछाडि अब नानीको कस्टडी बाँकी थियो मेरो चाहिँ, नानीको कस्टडी त अब कस्टडी बिना त यहाँ ल्याउन मिल्दैन नि त, म चाहिँ छोरी छोडेर कहीँ पनि जाँदिनँ भन्ने मेरो पहिल्यैदेखिको अडान हो क्या। अनि छोरीलाई मैले यहाँ ल्याउनु पर्ने थियो, अनि कस्टडी नदिने भए पछाडि चाहिँ मलाई धेरै दुःख भयो कस्टडीको बेलामा। अनि त्यो कुराहरू चाहिँ सल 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 बग्दा बग्दै बग्दा बग्दै त्यसरी आएर मैले त्यो भनेको हो, नभनेको होइन, किनकि त्यो मलाई मैले भोगेको थिएँ नि त, ऊप्रति मलाई रिस होइन क्या, त्यो एकदम मन दुखाइ हो क्या, एकदम मन दुखाइ नै थियो क्या त्यति बेला। मसँग जे जस्तो भयो नि सन्तान हो नि त, मेरो त्यत्रो कन्ट्रोभर्सी आयो, छोरी यस्तो बिचल्ली भयो अस्ट्रेलियाको ठाउँमा, मेरो छोरी कहाँ बसी होला, कोसँग बसी होला, न के भयो होला, मेरो छोरी अहिले कहाँ छ होला, एउटा हुँदैन मान्छेलाई सामाजिक सञ्जाल छ, एउटा फोन गर्नु पर्थ्यो, एउटा म्यासेज गर्नु पर्थ्यो, मतलबै गरेनन्। अनि बाउ हुन्छ त्यत्तिकै सबै कुरा। अहिले त मनमा कति शान्ति भयो मलाई त त्यो खबर सुनेदेखिबाट यति मनमा शान्ति भयो कि ओ my God, भगवान्ले चाहिँ मेरो हिसाब किताब बराबर गरिदिनु भयो। मेरा बुवाको आँसु त्यति कलिलो उमेरमा कन्या दान गरेर खुट्टो धोएर दिनुभएको मेरो बुवाले। खै अहिले त त्यो मरिसकेपछि त्यसकी बुढी नै थिइन भन्ने हल्ला आछ। भनेपछि त त्यसकी बुढी नभएपछि त हामीलाई चाहिँ घरबाट सम्पत्ति दिनका लागि कटअप गर्नका लागि त्यत्रो नाटक गरेका रहेछन् नि। हो, भारी पर्छ क्या झुट बोल्यो भने, मान्छेको यथार्थ लुकाइयो भने होइन, सन्तानबाट कसैको बाउ खोज्नु कसैको आमा खोज्नु भनेको नि त्यो जति ठुलो श्राप कसैलाई पनि लाग्दैन क्या। त्यही भएर कर्मा will back भने जस्तो त्यस्तै हो। आमा बाउ पनि भन्नु नपाइकन मऱ्यो अरे क्या। 5 दिन घरमा लगातार फोन गरेको अरे हस्पिटलमा भर्ना हुँदाखेरि। देशीले त कुरेको अरे, धोतीले कुरेको अरे। अनि लास्टमा घरको फोन नउठाएपछि, उसका घरमा कसैले फोन नउठाएपछि धोतीले लगेर आर्यघाटमा जलाइदिएको अरे क्या, खोलाको छेउमा लगेर, बुझ्नुभयो। अनि जलेको 5 दिन पछाडि चाहिँ कसले भन्दैछ घरका मान्छेलाई र गएर कसको खरानी उठाएर लिएर आएर अस्तु बनाएर घरमा पुरा लास गरेर रुवाबासी गरेर साला हो त्यो हुन्छ बदला क्या, बदला। मेरो छोरीको बाउ हौ, मेरो छोरीको बाबा क्या, जस्तो कर्म गर्ने उसले मेरो छोरी कम रुवायो, कसरी भागेर हिँडेको थियो हामीसँग। आमामा सम्पत्ति खान जस्तो हो, जब एउटा बिहे दर्ता त गर्दैन त्यो जमाना भने त्यसको के सम्पत्ति खान्थेँ मैले, त्यसको घरको झ्यालढोका त मेरो बाउले लगाइदिया हो।
त्यस्ता हिसाब किताब गर्ने हो भने त उल्टो मैले लिनु चाहिँ छ बाबुसँग, बुवाले जाने हो भने त त्यति हिसाब किताब छ हाम्रो। तर नो, भगवान्ले सबै कुरा दिन्छन्, बस समय कुर्ने हो क्या, समय कुर्ने बस्ने हो। भइसक्यो पोहोर एक वर्षै भइसक्यो, तिजमा होला, तिजमा कि तिज पछाडि दसैँभन्दा अगाडि होला। मरि नै सक्यो, मरिसकेर पनि अर्कैले जलाएर पनि घरका मान्छेले कसको खरानी बोकेर लिएर आएका अरे क्या, उसका पनि बाबुआमा छन् नि त, थाहा भयो होला नि अहिले छोरो मर्दाखेरि, सम्झियो होला नि त।